आईसीसी टी20 एसिया स्तरीय विश्वकप छनौटमा नेपाल टिमले भोलि कुवेतसँग प्रतिस्पर्धा गर्दैछ। भोलिदेखि टी20 एसिया स्तरीय विश्वकप छनौट सुरु भइरहँदा विश्वकपमा पुग्नको लागि नेपाल टिमले कति खेलहरू जित्नुपर्छ, नेपाली टिमको कुवेत विरुद्ध रणनीति, प्लेइङ 11 र हेड टु हेडको बारेमा समेत आजको भिडियोमा हामी चर्चा गर्नेछौँ।
विश्व
नेपाली टिमका लागि अवश्य पनि भिडियो लाइक, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि एक सब्सक्राइब र कमेन्ट बक्समा नेपाली टिमका लागि सुझाव सल्लाह पनि अवश्य प्रदान गर्नुहोला। सुरु गरौँ अहिलेको प्रस्तुति। यो पटकको टी20 एसिया स्तरीय विश्वकप छनौट केही फरक ढाँचामा खेलाइँदैछ। 9 टोलीलाई 3 ग्रुपमा विभाजन गरिएको छ। प्रत्येक ग्रुपबाट दुई दुई टोलीहरू सुपर सिक्समा प्रवेश गर्नेछन्। सुपर सिक्समा पुग्ने टिमले विपक्षी ग्रुपहरूसँग 4 खेल खेल्नुपर्नेछ। जस्तै ए ग्रुपबाट क्वालिफाई भएको टिमले बी र सीसँग प्रतिस्पर्धा गर्दा डी ग्रुपको टिमले ए र बीसँग प्रतिस्पर्धा गर्नुपर्नेछ। यसरी नेपालको ग्रुपमा कुवेत र जापान रहँदा नेपाली टिमले 8 तारिकमा कुवेतसँग प्रतिस्पर्धा गर्दैछ। 10 तारिकमा जापानसँग खेलिराखेको नेपाली टिम सुपर सिक्समा प्रवेश गर्न कम्तीमा पनि 2 मध्ये एक टिमलाई पराजित गर्नुपर्ने आवश्यक रहनेछ।
सुपर
यो पटकको टी20 एसिया स्तरीय विश्वकप छनौटमा नयाँ अनुहारका टिम भए पनि बलिया टोलीहरू समावेश भएका छन्। समाउ र जापान जस्ता नयाँ टोलीहरू आउँदा ती टोलीहरू पनि सशक्त भएर टी20 एसिया स्तरीय विश्वकप छनौट खेलिराखेका छन्। भोलिको खेल आईसीसी टिभीबाट प्रत्यक्ष प्रसारण हुनेछ। खेल नेपाली समयअनुसार 8:45 सञ्चालनमा आउनेछ। तेस्रो पटक टी20 विश्वकपमा छनौट हुने लक्ष्यका साथ नेपाली टिम ओमानमा रहेको छ, जसका लागि वेस्ट इन्डिज विरुद्ध नेपाली टिमले 3वटा टी20 श्रृङ्खला समेत खेलेको थियो। टी20 सिरिजमा शानदार किसिमको 2-1 ले जित निकाल्दै नेपाली टिम उच्च मनोबलका साथ ओमानमा आएको थियो। वार्मअप खेलमा पनि 2वटा खेल लगातार जितेको नेपाली टिम अब टी20 विश्वकप छनौटका लागि पनि आफ्नो तयारी पूरा गरिसकेको छ। विश्वकप छनौट अन्तर्गत भोलि 3वटा खेलहरू भइरहेका छन्। युएईको टिमले कतारसँग प्रतिस्पर्धा गरिरहँदा ओमानको टिमले समाउसँग खेल्दैछ भने नेपाली टिमले कुवेतसँग प्रतिस्पर्धा गर्दैछ। नेपाली टिम पहिलो खेलमा नै जित हासिल गर्न चाहन्छ, जसका लागि नेपालले आफ्नो कमजोरीहरू ब्याटिङ, बलिङ, फिल्डिङ तीनवटै विधालाई उत्कृष्ट किसिमको सुधार गर्नुका साथै ओपनिङ ब्याटिङ, मध्यक्रम र निम्नक्रमलाई पनि सुधारित ढङ्गले अगाडि बढाउनु पर्नेछ। सही समयमा सही बलरको प्रयोग गर्नुका साथै फिल्डिङ र बलिङमा पनि चुस्ती दुस्ती नेपाली टिमले देखाउनु पर्ने एकदमै जरुरी हामीले देखिरहेका छौँ। नेपाल र कुवेत बीचको हेड टु हेडको कुरा गर्दाखेरि अहिलेसम्म खेलिएका 3 खेलमध्ये नेपाली टिम 2मा जित हासिल गर्दा एक खेलमा पराजित बनेको छ। र दुवै टिमको आईसीसी र्याङ्किङको कुरा गर्दाखेरि कुवेतको टिम 23औं स्थानमा रहँदा नेपाली टिम 18औं स्थानमा रहेको छ। कुवेत र नेपालबीच लगभग टक्करको खेल हुनेछ। नेपाली टिमले जित हासिल गर्नको लागि आफ्नो सम्पूर्ण अनुभवहरू झोक्नुपर्ने आवश्यक देखिरहेका छौँ। ब्याटिङ, बलिङ, फिल्डिङ तीनवटै विधामा चुस्ती बुस्ती देखाउनुका साथै आफ्नो 100% एफर्टहरू प्रत्येक खेलाडीले देखाउनु पर्ने जरुरी रहनेछ। नेपाली टिमको ब्याटिङको कुरा गर्दाखेरि ओपनर ब्याट्सम्यानहरूले संयमता र लगनशीलता देखाउनु पर्ने जरुरी देखिरहेका छौँ। कुशल भुर्तेल र आसिफ शेखको जोडीले कम्तीमा पनि 6 ओभर खेल्नुका साथै मध्यक्रममा पार्टनरसिपहरू जोगाएर खेल्नुपर्ने आवश्यक रहनेछ। नेपाली टिमले पावर प्ले अनुसारको खेलहरू प्रदर्शन गर्नुपर्नेछ। पहिलो पावर प्लेमा केही संयमता र विकेट जोगाएर खेल्दा मध्यक्रममा केही रन गतिलाई अगाडि बढाउनु पर्ने जरुरी हुनेछ। अन्तिमको 4 ओभरतिर नेपाली टिमले खुलेर खेल्नुपर्ने जरुरी हुनेछ। भोलिको खेलमा नेपाली टिमले टिम एफोर्ट देखाउँदै शानदार किसिमको जित हासिल गरोस्। सुपर सिक्स हुँदै नेपाली टिम शीर्ष 3 भित्र अटाउँदै टी20 विश्वकपमा छनौट होस्, यही शुभकामना समेत रहेको छ।